सुशिला कार्की नेतृत्वको सरकार बन्ने क्रममा शपथ खान्ने बेलै रोकिएको कुरा त तपाईहरुले पनि बुझिसक्नु भएकै छ, हैन? सामान्य एउटा फेक न्युजले यतिकै चाहिँ एकहोरो अट्याकले नै त्यति बेला मेरो मन्त्रीको शपथ पनि रोकिएको थियो। भनेको यस्ता खालका व्यक्तिगत कुरा, सार्वजनिक कुराका विषयहरूमा यो त भइ नै राखेको छ। त्यसैले गर्दाखेरि त्यसलाई मजबुत कानुन निर्माण गर्नु पनि जरुरी छ र सबै मानिसहरूले सचेत ढङ्गबाट, सबै ढङ्गबाट ती कुराको प्रविधिको प्रयोग गर्नु पनि जरुरी छ।
सभापतिज्यूले चाहिँ के भन्नुभयो एक्ज्याक्टली यो विषयमा?
होइन, सभापतिज्यूले भनेको कुरा यही थियो कि अहिले हाम्रो परिवार ठुलो भयो। अब ठुलो परिवारमा जनताको पनि कुरा सुन्नुपर्नेछ, सांसदको पनि कुरा सुन्नुपर्नेछ र सरकारले संसदमा उठे अनुसारको, जनभावना अनुसारको, हामीले बाचा गरे अनुसारको कर्म गर्न कति सके सकेन भन्ने कुराको फलोअप गर्न सक्ने ठ्याक्कै एउटा चाहिँ प्लेटफर्म के बन्न सक्छ भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले जे एउटा एप्सको जे तयारी गरिरहेका छौँ, जे प्रयोगको तयारी गरिरहेको छ, त्यो एप्सबाट सम्भव छ भन्ने कुरा रह्यो। त्यसैले गर्दा सचेत ढङ्गबाट, उत्साहित ढङ्गले यो प्रक्रियामा सहभागी बनाउँ भन्ने नै थियो सभापतिज्यूको कुरा।
अन्तिममा एउटा साइबर क्राइम या साइबर बुलिङलाई हामीले नियन्त्रण गरिरहँदा काहीँ कतै कुनै तौरबाट मिडियाको माथि रास्वपा सरकारले कुनै पनि तौरबाट त्यस्तो दुष्प्रयास त गर्ने छैन नि?
एउटा स्पष्ट हुनुपर्ने कुरा, आजको हाम्रो पार्टीको पार्टी सभापतिज्यू मिडिया ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ। तपाईँको अगाडि उभिएर बोलिरहेको स्वयं म मिडिया ब्याकग्राउन्डबाट आएको छु। हाम्रो सम्माननीय प्रधानमन्त्री त्यो कलाकारिता त्यही एउटा मिडियाकै ब्याकग्राउन्डबाट आएको साथीहरूले यो जमानामा तपाईँ हामीले यसरी रोकेर यो जुङ्गादारी आउन रोकिन्छ भन्ने मलाई लाग्दैन। यसरी छेक्दैमा यो जुङ्गादारी आउँदैन भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन। त्यसैले मिडिया प्रतिको हाम्रो भाव, भित्र अन्तर्हृदयको भाव चाहिँ अस्ति रवि लामिछानेज्यूले मलाई बडो मिडियाको प्रिय मान्छे भन्नुभयो।
प्रिय मान्छे हो।
मलाई तपाईँहरूले गरिरहेको कर्म देख्दाखेरि चाहिँ 64, 65, 66तिर पनि हामीले यसरी नै गरिरहेको कामको मेरो सपनालाई तपाईँले फलो गरिरहनु भएको छ। रवि लामिछानेले हिँडेको बाटोमा अहिले पछिल्लो पुस्ताको मिडियाका साथीहरू हिँडिरहनु भएको छ भने हाम्रो कुरालाई बिना स्वार्थ रात दिन भोक निन्द्रा नगरेर जनतासम्म तपाईँहरू पुर्याइरहनु भएको छ भने कहीँ कतै हो हल्ला गरिदिने कुरा, मान्छेले यसो त्यसो भनेर हल्ला चलाइदिने कुरा एउटा होला। रवि लामिछाने, बालेन शाह, रासोपा र अहिलेको नेतृत्वकर्ता यो पार्टी चाहिँ कहीँ कतैबाट पनि मिडियाको खिलाफमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी आफै पत्रकारिताको ब्याकग्राउन्डबाट आएको मान्छे, त्यही मेरो सपना बोकेर मेरो पछि पछि क्यामेरा बोकेर दौडिएको भाइको खिलाफमा त्यो दाइ कसरी हुन सक्छ? यो त यो कहीँ कतै यसका गुणका कुरा, कहीँ कतै गुण दोषमा छलफल गर्ने कुरा चाहिँ एउटा हुन सक्ला। मिडियालाई यो ढङ्गबाट चल्नुपर्छ वा यसरी जानुपर्छ भन्ने बारे छलफल गर्ने कुरा अहिले अब हामी सरकारमा भएको कारणले यस्ता कानुनहरू के बन्नुपर्छ कि भन्ने कुरा त्यो छलफल कुरा। तर त्यसमा पनि तपाईँहरूलाई बाहिर राखेर मिडियाका साथीहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ त्यस्तो लुगा सिलाइँदै।